धेरै समय लिँदैन, फेरि भित्रबाट अलिकति म सायद धेरै जसोले प्रायः जसो सबैले नै पाहुनाहरूलाई बोलाउनु भएको होला, कोही कहीँ जानुपर्ने होला, कहीँ कसैले बोलाउनु भएको होला, त्योहरू पनि 10-15 मिनटमा ल्याइदिन्छु। आजको यस हरितालिका तीज दुईटा शब्द जोडिएको छ, हरिता आलिका, के हरितालिका तीज भन्ने शब्द गर्छ। अब हामी कथाको पाटोबाट जाउँ या आध्यात्मिक सत्यको पाटोबाट जाने भन्ने कुरा हो। कथाको पाटोबाट जाने भने महागौरी जब उनलाई भगवान विष्णुसँग विवाह गर्ने कुरा चल्यो, यहाँ कतिजना हुनुहुन्छ आफ्नो इच्छाले बिहा गरेको या घर परिवारको बुवा आमाको इच्छाले बिहा गरेको, एक दुईजना त हुनुहुन्छ होला। महागौरीलाई पनि आफ्नो बाको अरू समाजको इच्छाको आधारले भगवान विष्णुसँग विवाह गर्ने कुरो थियो, तर महागौरी भित्रबाट प्रसन्न थिएनन् त्यो प्रश्नलाई लिएर, त्यो विषयलाई लिएर। उनले भगवान शिवलाई आफ्नो वरको रूपमा ग्रहण गरिसकेकी थिइन्। वर भनेको स्वामी, वरबाट ईश्वर, स्वर, स्वरबाट ईश्वर, ईश्वरबाट परमेश्वर। मैले यसको डिटेलमा बताइसकेको छु, तपाईँहरूले यो पनि पहिला आइसक्नु भएको छ। त महागौरीले पनि भगवान शिवलाई वरण गरिसकेकी थिइन् मन भने सङ्कल्पबाट। त्यस कारणले गर्दा बच्नको लागि उनको साथीहरूले उनको घरबाट भगाएर अत्यन्तै वीरान जङ्गलमा लगेर एउटा ठुलो नदीको किनारमा बसेर उनले तपस्या गरेकी थिए। त्यही भगाएर लगेको हुनाले गर्दा हरिता आलिका भन्ने शब्द मिसिएको छ। पछि जुन दिन उनले सिद्धत्व प्राप्त गरेर भगवान शिवको दर्शन पाएर उनले भगवान शिवलाई वरको रूपमा मनाइन्। अनि त्यसपछि त्यही दिनलाई खुसियालीको रूपमा दरखानी, दरको शब्द दरवाजा ढोका हुन्छ एउटा शब्द, अर्थात् शिव भनेको को स्वयंको स्वामी, स्वयंको आत्मा, शरीर र मन इन्द्रियको आत्माको उसको मालिक, शरीर मन इन्द्रियको मालिक, त्यसलाई शिव भनिन्छ। हाम्रो शरीरमा शिव शिवा दुइटै छ। यो शरीर शिव शिवाको मन्दिर हो। हाम्रो शरीरभित्र शिव पनि छ, पार्वती पनि छ। त्यस कारणले गर्दा भगवान शिवको अर्धनारीश्वर रूप देखाइएको छ। जति साइन्टिफिक, जति तत्त्वज्ञान यस भगवान शिवको पथमा छ, त्यति अरू कुनै पनि धर्ममा, कुनै पनि आध्यात्ममा छैन। त जुन भगवान शिवलाई अर्धनारीश्वरको रूपमा देखाइन्छ, किनभने हाम्रो स्वयंको शरीर एउटा फिमेल पार्ट हुन्छ, एउटा मेल पार्ट हुन्छ। बिना मेल र फिमेल बत्ती जल्न सक्दैन। प्रकृतिको यो सृष्टि सञ्चालन भएको छैन। तपाईँ पत्थर उसमा पदार्थ अवस्थामा पनि हेर्नुहोस्, ढुङ्गा र माटो, ढुङ्गा साह्रो हुन्छ, माटो सफ्ट हुन्छ। हरेक वृक्ष वनस्पतिमा हेर्नुहोस्, जति पनि धेरै रसवाला फलहरू छन् त्यो मेल हो, के अरे फिमेल हो। जति पनि भित्र दाना भएकोवाला फलहरू छन् त्यो मेल हो। जति पनि वृक्षहरू, लताहरू पनि, बिरुवाहरू पनि जो लहराहरूको रूपमा छ, फुलहरूमा पनि जस्तो चम्पा चमेली आदि यिनीहरू स्त्रीको क्वालिटीमा आउँछ। त्यही अन्य फुलहरू जस्तो गुलाबहरू, कनेरहरू, यिनीहरू फेरि मेलमा आउँछ। यदि हामीले यस एक वर्षको उसलाई हेऱ्यौँ भने उत्तरायण र दक्षिणायन भनिन्छ, यो पनि मेल फिमेल हो। यदि हामीले महिनालाई हेऱ्यौँ भने शुक्ल पक्ष र कृष्ण पक्ष हुन्छ, त्यो पनि मेल फिमेल हो। सूर्य चन्द्र स्वयं मेल फिमेल। हाम्रो शरीरमा हाम्रो जो इडा नाडी हुन्छ त्यो फिमेल हो, जो पिङ्गला नाडी हुन्छ त्यो मेल। हाम्रो शरीरमा एउटा हट च्यानल चल्छ, एउटा कुल च्यानल चल्छ।
हरेक स्त्रीभित्र, हरेक पुरुषभित्र, हरेक स्त्री मनबाट बाँचेको हुन्छ, हरेक पुरुष मस्तिष्कबाट बाँचेको हुन्छ। त्यो भएर मस्तिष्कको स्वभाव अलिकति कडा टाइपको हुन्छ, स्त्रीको स्वभाव भावसँग बाँच्छ, अर्थात् मेल विचारबाट बाँच्छ, फिमेल भावबाट बाँच्छ, फरक छ। तर यो दुइटै कुरा फेरि सबैको भित्र छ, मेलको भित्र पनि छ, फिमेलको भित्र पनि छ। त्यही भएर चाइनिजमा एउटा यिङ याङ भन्ने एउटा कालो र सेतो एउटा जो आकृति बनाएको छ सिम्बल, त्यो कालो भित्र एउटा सेतो बिन्दु हुन्छ, सेतो भित्र एउटा कालो बिन्दु हुन्छ। त्यसको अर्थ पनि त्यही हो। अर्थात् आजको दिन हाम्रो आध्यात्मिक पाटोबाट हेर्ने हो भने जति पनि हाम्रो स्त्री फिमेल प्रकृति उनीहरूले आफ्नो स्वयंलाई जितेर आत्माको प्राप्तिको दिन हो आध्यात्मिक भाषाबाट हेर्ने हो भने। किनभने स्त्रीहरूले प्राय सधैँभरि के सोच्छ, म त सासु हुँ, म त छोरी हुँ, म त बुहारी हुँ, म त नातिनी हुँ। जब हामी त्यस्तो भाव गर्छौँ जो हाम्रो अलरेडी हाम्रो बडीमा मेल डोमिनेट छ, फिमेल एनर्जी हाई छ, त त्यो डिसब्यालेन्स हुन्छ, जसको कारणले गर्दा मेल हमेसा मेलै हुन्छ, फिमेल हमेसा फिमेलै हुन्छ। पुरुष जातिले म त बाजे हुँ, म त नाति के अरे, म त छोरा हुँ, म त पति हुँ आदिको भावले पनि उसको भित्रको त्यो मेल फिमेल एनर्जी ब्यालेन्स हुँदैन, जसको कारणले गर्दा आध्यात्मिक उन्नति प्राप्त गर्न सक्दैन। स्त्रीहरूले पनि जब यो दुईटा कुरालाई उसले आफूलाई स्त्री सम्झिन्छ हमेसा, जसको कारणले गर्दा उसले त्यो एनर्जी ब्यालेन्स गर्न सक्दैन, जसको कारणले गर्दा जो एउटा सत्यको पथ छ, जो मध्यको मार्ग छ, जसबाट हाम्रो चेतना, प्राण चेतना हायर डाइमेन्सनमा जानुपर्छ। एउटा जीवात्मा हुन्छ, एउटा परमात्मा आत्मा हुन्छ, एउटा परमात्मा हुन्छ। त्यो यो जो यसको एउटा पथ छ, जो यसको एउटा मार्ग छ, खुल्न सक्दैन। अनि मान्छे बाहिर भौतारिन्छ, अनि कथामा लपेटिन्छ, कहानीमा लपेटिन्छ, हुँदै नभएको अस्तित्वलाई पूजा गरेर बस्छ। आफ्नो अस्तित्व हरायो, जो अस्तित्वमै छैन त्यसलाई पूजा गरेर बस्छ, आफ्नो अस्तित्व समाप्त भयो। तर यो मनुष्य देहमा जन्मेर तपाईँले आफ्नो अस्तित्व अर्थात् तपाईँको जीवात्मा र आत्मा सबभन्दा पहिलो तपाईँले जान्नुपर्छ। जीवात्मा भनेको के हो? जीवात्मालाई प्राप्त गर्नुपर्छ। आत्मा भनेको के हो? आत्मालाई प्राप्त गर्नुपर्छ। अनि बल्ल अगाडिको भगवान परमात्माहरूको पछाडिको कुरा। तर हामी यो पाटो केही पनि थाहा छैन हामीलाई। हामीले एउटा कसैले मन्दिर बनाइदियो, मन्दिरको पछि लाग्यो, कसैले मूर्ति बनाइदियो, मूर्तिको पछि भाग्यो, वास्तविक सत्य छैन। अनि भौतिकतालाई समाएरै फेरि मन्दिर मूर्तिमा गएर पनि हामीले फेरि त्यही के माग्छौँ, त्यही जन्म जन्मान्तरको जो एउटा चक्रमा बाँधिने अर्को डोरी माग्छौँ। भगवान मलाई अझै मोटो डोरी दे, म यसमा अझै लपेटिन्छु भनेर हामी माग्छौँ। माग्न जानेका छैनौँ। किनभने तपाईँले आजसम्म जिन्दगीमा त्यो कलै सिकेन, तपाईँले वास्तविक रूपमा तपाईँलाई त्यो बताउनेवाला कोही व्यक्ति भेटिएन, भेटियो त तपाईँलाई अझ मोटो डोरी दियो, ला यो डोरी लैजा, ऊ डोरी लैजा। भौतिक कामनामा, भौतिक तृप्तिको पछाडि सधैँभरि भागिरह्यो मान्छे, वास्तविक सत्यदेखि धेरै। त आजको दिन बेस दर्खाने दिन, हरितालिका तीजको जो अवसर छ, यसमा विशेष गरी हाम्रो स्त्री अर्थात् हाम्रो मन, पुरुषको लागि स्त्री अर्थात् तपाईँको स्वयंको मन, स्वयंको भावबाट माथि उठ्ने समय हो। अरे तपाईँले एउटा त आफ्नो शरीरलाई त चिनेको छैन, बाहिरको अरूको शरीरलाई मैले पति परमेश्वर भनेर मात्र मानेर के गर्नुहुन्छ भन्नुहोस् त? त्यो पति परमेश्वर भन्ने स्वयं आफू को हो थाहा छैन, यस संस्कारको जालोबाट बाहिर निस्केको छ कि छैन त्यो पनि थाहा छैन। अन्धा गुरु बहिरा चेला दोनों नरकमै ठेलम ठेलाको पारा छ। बाट कसरी निस्किने अहिलेको समय त्यो हो। त यदि तपाईँले प्रोपर तरिकाले यस श्रावण महिनाभरि साधना गर्नुभयो भने यस श्रावण महिनाभरि तपाईँको भित्र पुरा इन्द्रियमा उल्टो प्रकारको एनर्जी च्यानल चलिरहेको हुन्छ। तपाईँका सारा चक्र नाडीहरूमा अलग प्रकारको फङ्सनिङ भइरहेको हुन्छ। यस क्रममा तपाईँले यदि साधना गर्नुभयो भने तपाईँले आफ्नो स्वलाई छिटो प्राप्त गर्न सक्नुहुन्छ। सबभन्दा पहिला आफ्नो ढोका खोल्न जान्नु पर्यो, आफ्नो ढोका। जबसम्म हामी आफ्नो ढोका खोल्न सक्दैनौँ, बाहिर अरूको ढोकामा भिखारी बनेर केही फाइदा छैन। त त्यो एउटा ढोका खोल्ने कसरी? यदि तपाईँहरू आगामी दिनमा, जस्तो यो आजको दिनमा हामीले तीजको अवसरमा यो कार्यक्रम राखेका छौँ, सानो, जसको भाव छ, जसको किस्मत छ, जसको चक्र घुमेर पुण्यताको एउटा उदय भइरहेको छ, त्यसले यस प्रसाद ग्रहण गर्ने मौका छ। किनभने गुरुधाम परमधाम, परमधाम अर्थात् सबैको माइत परमधाम हो, स्त्री पुरुषको सबैको वास्तविक माइत कहाँ हो? परमधाम, जसलाई हामीले जान्नै पर्छ, जसको द्वारमा हामी पुग्नै पर्छ। यदि हामीले साँच्चै भन्दा उस परमपिताको निम्तोलाई पाउन सक्यौँ, उसको द्वारमा हामी पुग्न सक्यौँ भने हाम्रो यी चाडपर्वहरू मनाएको अर्थ रहन्छ। त बिस्तारै बिस्तारै यी कुराहरूलाई तपाईँहरूलाई म बिस्तारै बिस्तारै खोलिदिनको लागि यदि आगामी दिनमा अर्को नेक्स्ट इयरतिर, अर्को वर्ष आउने समयतिर तपाईँहरूले यो समयलाई, अहिलेको कुरालाई मनमा राख्नुभयो भने मैले आउने समय पुरा श्रावण महिनाभरि तपाईँहरूलाई साधनामा परिपूर्ण गराएर आजको दिनमा म तपाईँलाई पूर्णता दिन्छु। तर हिम्मत हुनु पर्यो, समय निकाल्नु पर्यो, समर्पणता हुनु पर्यो, भाव हुनु पर्यो। किनकि हामीले देख्ने कुरा एउटा हुन्छ, पढ्ने कुरा एउटा हुन्छ, पढेको सुनेको कुरा एउटा हुन्छ, वास्तविकता फरक हुन्छ। अति सिम्पल तरिकाले, बिना कठिनाइ, सहज, एकदम सरल। तपाईँलाई बिस्तारै बिस्तारै म त्यो टेक्निक सिकाउँछु जसले पनि पाइसक्नु भएको छ, उहाँले पाइसक्नु भएको छ। चलतम फिरतम करतम ध्यानम, चलतम फिरतम करतम ध्यानम, खारतम कुरतम करतम ध्यानम। हर पल तपाईँ ध्यानमा मस्त हुनुहुन्छ, हर पल तपाईँलाई ब्लेसिङको प्रभावको महसुस भइरहन्छ। तपाईँ सुप्रिम डिभाइनसँग, उस परम पिताको जो ब्लेसिङमा नित्य तपाईँ एक अलाइन भएर बाँचिरहेको हुन्छ, तपाईँको जिन्दगी कम्प्लिट परिवर्तन हुन्छ। अति सामान्य तरिकाले हामीले कहीँ छोड्नु छैन, केही छोड्नु छैन। नचाहिने जीवनका अनवान्टेड कुराहरू स्वतः रिलिज हुन्छन्। तपाईँ लागेर त हेर्नुहोस् त, भावसँग, समर्पणतासँग। तपाईँले भित्रबाट जाम केही लुकाएर राख्ने अनि फेरि पाउँछु भन्यो भने पाउँदैन। तपाईँले भित्रबाट खोलिदिनुहोस् त, कसरी पाउँछ हेर्नुहोस् त, कति परिवर्तन हुन्छ जिन्दगी। एकपटक कबीरजी, कबीर साहब, उनको 1456मा उनको जन्म भएको थियो। उनी मस्त, उनी जस्तो साधारण तरिकाले परमात्माको प्राप्ति गरेको आजको युगमा मान्छे छैन। कसैले ध्यान ध्यान अनेक कठोर मार्गहरू देखाए, सबभन्दा सजिलो मार्ग भगवान कबीरले देखाएका थिए। उनले कपडा बुन्ने, कपडा सिलाउने, धागो काट्ने, सानोभन्दा सानो काम गरेर त्यही व्यवसाय गरेर उनले पेट पाले, परिवारको पेट पाले। एकपटक आफ्नो कपडा बुनेर काँधमा हालेर भगवानको हरिको नाम लिँदै मस्त हुँदै हरेक कर्म गर्दाखेरि उनी मस्त हुन्थे। त्यो कर्म गर्दै उनी एक दिन बाटोमा हिँडिरहेको थियो कपडा बेच्नको लागि। बाटोमा हिँडेका छन्, मस्तको साथमा गइरहेका छन्। त्यहाँका काशी नरेश त्यो बाटोमा हिँडिरहेको थियो, रथ आइरहेको थियो सामनेबाट। उनका सारथीहरूले रोके अनि बाटो छोडिरहेको छैन, मस्तमा छ। त्यसपछि गएर दम खाए, हान्नलाई पनि यो गरिरहेको थिए, हात अपने आप रोकियो। अनि त्यसपछि अर्को दोस्रो व्यक्तिले, सिपाहीले भने, ए उनी त कबीर हुन्, कबीरजी हुने, यसलाई छोडिदिए भनेपछि कबीरजीको नाम सुनेपछि त्यहाँका राजा स्वयं रथबाट उत्रे। उनले गुरु माने अनि उत्रेर कबीर सिंह कहाँ गए, कबीर देवजी कहाँ। उनले चरण वन्दना गरे, चरण स्पर्श गरे अनि भने कि हे गुरुवर, मैले तपाईँलाई गुरु मानिसकेको छु, तपाईँ मेरो गुरु हुनुहुन्छ, तर मेरो पनि केही इज्जत छ, केही प्रतिष्ठा छ। म यहाँको राजा हुँ, मेरो केही इज्जत छ, मेरो केही प्रतिष्ठा छ। यसरी नहिँडिदिनुहोस्। बरु तपाईँलाई चलाउनको लागि, घर चलाउनको लागि, आश्रम चलाउनको लागि कति चाहियो म तपाईँलाई सहयोग गर्छु, तर यसरी नहिँडिदिनुहोस्। मेरो इज्जत छ, म राजा हुँ। अलि बाटो बाटोमा म तपाईँको चरण पर्नु पर्यो, बाटो बाटोमा मेरा सारथीहरूले तपाईँलाई गरिरहेछन्, यो मेरो इज्जत होइन। मेरो इज्जतको लागि तपाईँले यस्तो नगरिदिनुहोस्। कति चाहिन्छ म तपाईँलाई, तपाईँको आश्रमको लागि, तपाईँको घर परिवार चलाउनको लागि म त्यति दिन्छु। भगवान् कबीरले भने, राजा, यदि मेरो कारणले तिम्रो प्रतिष्ठामा दाग लाग्छ भने तिमीले मलाई गुरु नमान्नु आवश्यकता छैन। तिमी आफ्नो इज्जत र प्रतिष्ठालाई दागमा लगा लगाई किन गुरु मान्छौ? भन्ने भए भन त्यो परमात्मालाई जसले मेरो हातबाट सुत काटिरहेको छ, धागो बुनिरहेको छ, भन्ने भए त्यस परमात्मालाई भन जसले यो च्यादर बोकेर हिँडिरहेको छ, शरीरबाट कर्म गरेर छ। यदि उसले बन्द गर्यो भने म गरिदिन्छु, नत्र मैले गर्दैन। तर तिमीले मेरो कारणले तिम्रो इज्जत दागमा लाग्छ भने तिमीले मलाई मान्नु जरुरी छैन, नमान। भनेपछि बल्ल राजाको आँखा खुले, उनले क्षमा मागे, अनि फेरि कबीर आफ्नो बाटो भए। हामी अल्पत्रै पर्छौँ, हाम्रो आँखाले, हाम्रो मनले अरू चिज खोजिरहेको छ। गुरु, बाबा, स्वामीजी भनेपछि अरू खोजिरहेको छ। हामी अति सरल तरिकाले आफ्नै घरमा आफ्नै कर्म गर्दा गर्दै जस्तो जहाँ छौँ त्यहीँ स्थिर भएर हामी परमात्माको पथमा लाग्नुपर्छ। कर्म गर्न पनि शर्माउनु हुँदैन, आफ्नो धर्ममा पनि पछि पर्नु हुँदैन। धर्म अर्थात् त्यो वाहियातका संस्कारहरूलाई बोक्नु होइन। धर्मको अर्थ तपाईँ मनलाई सत्यको पथमा डोराइरहने, इन्द्रियलाई सत्यको पथमा डोराइरहने, आफ्नो कर्मद्वारा कसैलाई पनि हानि नहुने, त्यो हो धर्म। अनि नित्य परमात्मामय बन्दै उस परमपिताको अनन्त ब्लेसिङको साथ स्नान गर्दै हिँड्नु हाम्रो जीवनको उद्देश्य हुनुपर्छ। अनि यहाँ एउटा कविता भन्छु, छोटो छ, अनि ब्रेक हुन्छ। संसारको यो विचित्र मेला ईश्वर खोजिरहेछन् यहाँ, जन्मिएर मृत्युलोकमा आफै गुमनाम भएछन् यहाँ। यो संसारको विचित्रको मेला छ, ईश्वर खोजिरहेछन्। कसै कसैले भगवानको मन्दिरमा गएर पूजा पनि गर्छन्, कसैले भगवानको नाममा दान पनि गर्छन्, तर त्यो दान ग्रहण गर्नेवाला या प्रसाद जो भेटीलाई ग्रहण गर्नेवाला पनि त्यो भगवान हो कि होइन कन्फ्युजनमा छ। जन्मिएर मृत्युलोकमा आफै गुमनाम भएछन् यहाँ। यस मृत्युलोकमा जन्मिएर आफ्नै मन भवसागरमा गुमनाम भएको छ, हराएको छ, थाहै छैन ऊ को हो, थाहै छैन ऊ किन आयो। उसलाई त यति मात्र थाहा छ, जन्मेर खानाको लागि आयो, एक दिन मर्नु छ, मर्ने हो, यसको सिवा उसलाई केही पनि थाहा छैन। त्यही बिचमा उसले केही पद प्रतिष्ठा र धन सम्पत्ति कमायो भने उसलाई त्यतिमा सुख छ, त्योभन्दा पछाडिको सुख उसले देखेको छैन, त्यहाँभन्दा पछाडिको आनन्द त्यसले देखेको छैन। कोसिस पनि गरेनन् कतै वासनामा डुबेछन् यहाँ, जस्तै कुनै मधुमक्खी चासनीमा मरेछन् यहाँ। कोसिस पनि गरेनन् त्यस वासनाबाट निस्किने, भौतिकताको पछाडि भाग्नु भएको छैन कुनै पनि प्रकारको। हामी मन्दिरमा पनि वासना लगाएर गएका छौँ, भगवान हे भगवान मेरो यस्तो काम गरिदेऊ। भगवानको मन्दिरमा जाने बेलामा यदि फुलवालाले 100 रुपियाँ भन्यो भने झगडा गरेर 20 रुपियाँमा झार्छौँ, 50 रुपियाँमा झार्छौँ, अनि फेरि भगवानसँग एकदम एकदमै इमान्दारी भएर उभिन्छौँ। त्यहाँ कसैले यस्तो घचायो भने उसलाई अझै डबल तरिकाले हान्छौँ, अनि फेरि एकदमै लाइनमा र इमान्दारीको साथ जान्छौँ। अनि गएपछि हामी बडा इमान्दारीको साथ भगवान्लाई चढाउँछौँ। त्यसलाई थाहा छैन त्यही प्रसाद चढाउने किन्ने बेलामा ऊ झगडा गरिरहेको छ।
न धैर्यता छ न समर्पणता छ, केही पनि छैन। केवल त्यहाँनिर एउटा मनको स्वार्थमा भगवानको चरणमा गइरहेको छ। त्यही भएर कोसिस पनि गरेनन् कतै वासनामा डुबेछन् यहाँ, जस्तै कुनै मधुमक्खी चासनीमा गएछन्। मौरी रस खानलाई चासनीमा जान्छ, चासनीमा चासनीमा डुब्दा डुब्दै रस खिच्दा खिच्दै त्यहीँ मर्छ। यही हाल छ यो दुनियाँको। वासनाको गन्धसँग ईश्वर खोजी गर्दैछन् यहाँ, इन्द्रियको सहारामा मन्दिर मूर्ति पुज्दैछन् यहाँ। वासना यदि हामी कुनै पनि आजकल त्यही भएरै माताहरू दुनियाँभरका मौलाइरहेको छन्। सानो सानो ठाउँमा साना साना देवी देवताहरू, जरालाई पनि भगवानको नाक बनाएको छ, ढुङ्गो बिग्रिया ढुङ्गोलाई पनि भगवानको नाक बनाएको छ, पूजा गरेको छ, अबिर लगाएको छ, ध्वजा बनिएको छ। किनभने त्यसको पछाडि उसको इच्छा छ, उसको चाहना छ, उसको वासना छ कि मेरो रक्षा गर्छ कि मेरो काम गरिदिन्छ कि आदि इत्यादि। त्यही भएर वासनाको गन्धसँग ईश्वर खोजी गर्दैछन् यहाँ, इन्द्रियको सहारामा मन्दिर मूर्ति पुज्दैछन् यहाँ। इन्द्रियलाई उसले तृप्त गराउनु छ, इन्द्रियले जे मागेको छ त्यो इच्छाको लागि भगवानको चरणमा गएको छ, सत्य खोज्न गएको छैन। यो बुझ्नलाई अलिकति समय लाग्छ। फेरि पनि कहाँ ईश्वर, जीवन पुरै सकिएछ यहाँ। फेरि पनि कहाँ ईश्वर, जीवन पुरै सकिएछ यहाँ। श्वास श्वास त बेकार गयो, श्वास श्वास त बेकार गयो, डोरी ईश्वरको चुरिँदैछ। तर के गर्ने, जिन्दगीभर पूजा गर्ने, जिन्दगीभर अनेक मन्दिर मूर्ति धाइरहे, जिन्दगीभर गुरु बाबा स्वामी माता आदि इत्यादिको पछि लाग्यो, तर केही पनि भएन। तर जो श्वासको डोरी छ, प्रत्येक श्वासमा त मृत्यु भइरहेको छ, प्रत्येक श्वासमा मृत्यु भइरहेको छ। तपाईँ मक्ख नपर्नुहोस्, मैले श्वास छोडिरहेको छु लिइरहेको छु भनेर मक्ख नपर्नुहोस्। तपाईँको श्वासको एकाउन्टबाट तपाईँको श्वास सकिरहेको छ। जुन दिन तपाईँको श्वासको एकाउन्ट समाप्त हुन्छ त्यो दिन अर्कोले श्वास फेरिरहेको हुन्छ, तपाईँकोलाई समाप्त हुन्छ, तपाईँको एकाउन्ट खाली भयो। बेशक तपाईँको धनको एकाउन्ट जतिसुकै भए पनि, अरब भए पनि, तपाईँको श्वासको एकाउन्ट सकिरहँदैन, खतम, केही पनि छैन। त्यही भएर श्वास अति महत्त्वपूर्ण हुन्छ। श्वासको एकाउन्ट सकियो भने तपाईँले दोबारा लिन सक्दैन, त्यसलाई ध्यान दिनुहोस्। प्रत्येक श्वासमा एक मिनटमा 15-16 पटक मान्छेले श्वास लिन्छ। बिमारी भयो भने छिटो लिन्छ। यदि 16 पटकको 15-16 पटक हिसाब गर्ने हो भने हाम्रो 24 घन्टामा 21,600 पटक जति हामी श्वास लिन्छौँ। त्यसरी हाम्रो आयु बनेको छ। तर हामीलाई थाहा छैन, श्वासमा नै हाम्रो जीवन छ। श्वासबाट नै हामीले स्वरबाटै ईश्वरको प्राप्ति गर्ने एउटा मार्ग छ, हामी त्यसलाई जानेका छैनौँ। तर प्रत्येक श्वासमा हाम्रो मृत्यु भइरहेको छ। मृत्युको अर्थात् हाम्रो यस जीवनको डोरी टुट्दैछ, त्यसलाई पाउने कसरी मुस्किल छ। ईश्वरभन्दा नजिकको छ, ढुङ्गाहरूमा किन खोज्दैछन् यहाँ, को छ आफ्नो ईश्वरभन्दा दुनियाँलाई किन आफ्नो बनाउँछन् यहाँ? ईश्वरभन्दा नजिक को छ, फेरि किन ढुङ्गामा गएर टाउको ठोक्छ? त्यो ढुङ्गा कसैले बनाएको हो, त्यो ढुङ्गामा कसैले स्थापना गरिदिएको, त्यही ढुङ्गामा गएर फेरि हामी टाउको ठोक्छौँ, जहाँ केही पनि छैन। जो स्वयंभित्र विराजमान छ त्यसलाई हामी कहिले पनि जान्ने चेष्टा गर्दैनौँ। त्यसको ढोका सधैँभरि जन्म जन्मान्तर बन्द रहेको। त्यस कारणले गर्दा हामी यो तीज भनेर केवल नाच्ने उफ्रिने मात्र होइन, तीज भनेर केवल मनलाई र इन्द्रियलाई बगाउने मात्र होइन। यो तीजको समय हामीले परमात्मालाई आफूभित्र उतार्नुपर्छ। शिवलाई ग्रहण गर्नुको अर्थ तपाईँले आत्मा र परमात्मालाई धारण गर्नु हो। त्यसलाई धारण गर्न सक्नुपर्छ। किनभने स्त्रीमा अहङ्कार कम हुन्छ, भाव ज्यादा हुन्छ। भाव ज्यादा भएको कारणले गर्दा भक्ति छिटो लाग्छ, भक्ति भएको कारणले गर्दा छिटो परमात्मा पाउँछ। तर उसको भित्र के छ? म त सासु हुँ, म त बुहारी हुँ। यसले जो फिमेल एनर्जी छ अझै हाई हुन्छ, मेल एनर्जी डोमिनेट हुन्छ। पुरुष जाति त ऊ अहङ्कारमा हुन्छ, हमेसा विचारमा बाँच्छ। विचारमा बाँचेको कारणले गर्दा मस्तिष्कमा अहङ्कार हुन्छ। विचारवादीहरू धेरै अहङ्कारी हुन्छ। उसको अहङ्कारको सीमा टुट्न समय लाग्छ। तर जुन दिन अहङ्कार टुट्यो ऊ एकदम छिटो ईश्वरलाई प्राप्त गर्छ पुरुषले भने, त्यही स्त्रीमा क्वालिटी के छ? भक्तिको, समर्पणताको, भावको क्वालिटी, जसको कारणले गर्दा उसले फेरि छिटो ईश्वरलाई प्राप्त गर्न सक्छ। तर ईश्वरमा पुरुषमा अहङ्कार डिजल्भ हुनु पर्यो, स्त्रीमा म सासु हुँ, म बुहारी हुँ, म छोरी हुँ आदिको भाव हुन चाहिएन। छिटो भक्ति र भावको साथमा ईश्वर प्राप्त गर्न सक्छ स्त्रीले। यदि तपाईँले छिटो समर्पण गर्न सक्नुभयो, चाहे त्यो भावबाट हो, चाहे त्यो समर्पणबाट हो, अनि तपाईँले छिटो परमेश्वरको दर्शन गर्न सक्नुहुन्छ। महाजीवनमा परिवर्तन गर्ने सूत्रहरू धारण गर्दै आफूलाई स्थिर बनाउँदै आध्यात्मिक यात्रा सुरु गर्नुहोस्। यही तपाईँहरूलाई यस गुरुधामको तर्फबाट, मेरो तर्फबाट तपाईँहरूलाई शुभकामना। तपाईँको जीवन परिवर्तन होस्। यस परम प्रसाद, यस परम पिताको, परम पुरुषको प्रसादले तपाईँको जीवनलाई महापरिवर्तन गरिदियोस्, मेरो इच्छा छ। किनभने आज बिग्रिँदै गरेको समाज, बिग्रिँदै गरेको संस्कारलाई हामीले पुनर्जागरण गराउनु छ, पुनर्जीवित गराउनु छ। यो सङ्कल्प तपाईँ हामी सबैले लिनुपर्छ, बिना कुनै ढोङ, बिना कुनै आडम्बर, सत्य तथ्यलाई प्रत्यक्ष गर्दै हामीले पुनर्जीवित गर्नु छ हाम्रो यस सनातन, बिना कुनै ढोङ, बिना कुनै आडम्बर। अब हामी प्रसाद ग्रहण गर्ने। आजको विशेष, आज म नै लागेर देखिरहनु भएको थियो होला, मैले नै धेरै कुराहरू मैले बनाएको छु। आज प्याजहरू काट्नेदेखि लिएर मैले सबै उ गरेको छु, किनभने आजको तपाईँहरू दुई चारजना मात्र हुनुहुन्छ, हुनसक्छ भोलि बिहान सबैले यो भाषा बुझ्दै गऱ्यो, भाव बुझ्दै गऱ्यो भने यो जति पनि हाम्रो देश विदेशमा बस्ने या जति पनि हाम्रो नेपालमा बस्ने जति पनि हाम्रा दिदीबहिनी चेलीबेटीहरू छन्, उनीहरू सबैलाई यस गुरुधाममा समेट्नु छ।
ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटीश्वराय नमः। नमः त्रिकुटीश्वराय रूपाय रुद्रगुरु परं परं। ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटीश्वराय नमः।